नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
र म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। अख्तियारको क्षेत्राधिकारमा राजनीतिक दलले नै उठाए प्रश्न। माधवको मुद्दालाई प्रतिशोध देखाउन विपक्षीको एकस्वर, स्वायत्त संस्थालाई विवादमा नतान्न सत्ता पक्षको चेतावनी।
महत्वपूर्ण विधेयक पास गर्ने उद्देश्य बोकेको बर्खे अधिवेशनले बजेट नै अलपत्र पार्ने चिन्ता। गृहमन्त्रीको राजीनामाबाट प्रतिपक्ष पछि हट्यो। सदन खुलाउन कांग्रेस सक्रिय।
6 दिनको रस्साकसापछि वाइसिएलमा नयाँ नेतृत्व। निर्वाचन प्रक्रिया छाडेर टीके प्रथामा पदाधिकारी चयन, ट्राफिक नियमको धज्जी उडाउँदै तरुण दलको र्याली।
अमेरिकी राष्ट्रपति ट्रम्प र व्यापारी मस्क बीच दूरी बढ्यो। रक्षा बजेटदेखि आप्रवासन नीतिमा दुई धार। टेस्ला र स्पेस एक्सको बजेट काटेपछि महाअभियोग लगाउन माग।
र अन्डर 16 क्रिकेट प्रतियोगितामा कर्णालीलाई हराउँदै लुम्बिनी शीर्ष स्थानमा, सुदूरपश्चिमको पहिलो जित, मध्य प्रदेश 8 विकेटले पराजित।
अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको अवरोध केही दिनभित्रै हट्ने बताउनु भएको छ। आज संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बालुवाटारमा बैठक गरेपछि बिस्तारै प्रगति भइरहेको उहाँको भनाइ छ। भरपर्दो छानबिनमा सरकारको प्रतिबद्धता आए संसदको अवरोध हटाउने बताउनुभयो। सत्ता पक्ष छानबिन गर्न सहमत नै देखिएको, तर छानबिन समिति बनाउने, पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन गर्ने वा अन्य केही गर्ने भन्नेमा सहमति नभएको जानकारी दिनुभयो।
चाहिँ बालुवाटारमा बसेपछि बिस्तारै वातावरणलाई सहजीकरण गर्ने कोसिस भइराखेको छ। दिन प्रतिदिन चाहिँ थोरै थोरै भए नै प्रगति भएको छ। आज हामी पहिला प्रतिपक्षीहरू बस्यौँ र प्रतिपक्षीहरू चाहिँ छानबिन मुख्य कुरा हो। भरपर्दो छानबिनको कुरामा सरकारको प्रतिबद्धता आयो भने यो विषयलाई हामीले सकारात्मक ढङ्गले टुङ्ग्याउन सकिन्छ भन्ने कुरा प्रतिपक्षको भयो एउटा। अर्को प्रतिपक्षको तर्फबाट अब नेपाली कङ्ग्रेसका सभापतिसँग एकचोटि कुरा गर्नु उचित हुन्छ यो सबै विषयमा भन्ने पनि भयो अहिलेका राजनीतिक घटनाक्रमको विषयमा। र भर्खरै फेरि सत्ता पक्षका खास गरी नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का अनि ज्ञानेन्द्र कार्की अनि श्यामजी लगायतसँग पनि हाम्रो कुराकानी भयो।
अध्यक्ष दाहालले अख्तियारमा भिजिट भिसा प्रकरणमा छानबिन सुरु भएको हुनाले विशेष अधिकारमा मुद्दा दर्ता नभएसम्म समिति बनाउन हुँदैन कि भन्ने तर्क पनि सत्ता पक्षको रहेको बताउनुभयो। पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध मुद्दा दर्ता भएपछि विभिन्न कोणबाट चर्चा भइरहेको छ। कतिपयले यसलाई राजनैतिक प्रतिशोध भन्दा यसले नेपालमा भ्रष्टाचारको अनुसन्धान र अभियोजनमा नयाँ अध्याय सुरु भएको विश्लेषण गरेका छन्। फलत नीतिगत निर्णय भन्दै विभिन्न काण्डमा जोगिएकाहरूका पनि जेल जान्छन् भन्ने प्रश्नमा समेत यसले उठाउँदा माधव नेपालमाथि लागेको मुद्दाले उठाएका अन्य प्रश्न कस्ता छन् त? एक रिपोर्ट।
पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध मुद्दा दर्ता भएपछि विभिन्न कोणबाट यसको चर्चा भइरहेको छ। कतिपयले यसलाई राजनीतिक प्रतिशोध भन्दा यसले नेपालमा भ्रष्टाचारको अनुसन्धान र अभियोजनमा नयाँ अध्याय सुरु भएको विश्लेषण समेत गरेका छन्। यसबाहेक यसले नीतिगत भन्दै जोगिने उच्च पदस्थमाथि पनि छानबिनको बाटो खुलेको हो भन्ने अर्को प्रश्न रहँदा यसले पार्न सक्ने प्रभावबारे पनि चर्चा जारी छ। एक, यसले नयाँ नजिर स्थापना गरेको हो। अहिले माधव कुमार नेपाल विरुद्धको मुद्दाले सबैभन्दा बढी चासो यही प्रश्नमा केन्द्रित गरेको छ। पूर्व प्रधानमन्त्रीमाथि नै मुद्दा चल्नलाई कतिपयले भ्रष्टाचारको अनुसन्धान र अभियोजनमा नयाँ अध्यायको सुरुवातका रूपमा व्याख्या गरेका छन्।
अहिलेसम्म मन्त्री परिषदका नीतिगत निर्णयमा अख्तियारले अनुसन्धान गर्न नमिल्ने कानुनी व्यवस्थाको आडमा शीर्ष नेताहरू बस्दै आएका थिए। यही बहानामा प्रधानमन्त्री केपी शर्मा ओली गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा जोगिएको सन्दर्भमा के अब उनीमाथि पनि मुद्दा चल्ने बाटो खुलेको हो भन्ने आम चासो बढेको छ। जबकि ललिता निवास जग्गा प्रकरणमा माधव नेपाल जोगिनुको आधार पनि यही नै थियो। अर्कोतर्फ यही पतञ्जलि जग्गा प्रकरणको मुद्दाले ललिता निवास प्रकरणमा अख्तियार चुकेको थियो भन्ने प्रश्न समेत उब्जाएको छ। 2, राजनीतिक प्रतिशोध भयो कि? कुनै पनि अनियमितता र प्रकरणमा जोडिएका जोसुकैमाथि अनुसन्धान हुनु नौलो विषय होइन, तर यतिका वर्षसम्म जोगिँदै आएका माधव नेपालमाथि विगतका नजिरलाई नै नागेर मुद्दा दायर हुनु संयोग मात्र हो त? संसद अवरुद्ध हुनु र विपक्षी दलका शीर्ष नेताहरू निशानामा पर्नुलाई केवल संयोग मान्न सकिन्छ? यी प्रश्नहरू पनि उत्तिकै बलिया छन्, किनभने वर्तमान सत्ता साझेदार दलका नेता र उनीहरूका सम्बन्ध जोडिएको भनिएका थुप्रै व्यक्तिमाथि भ्रष्टाचारको आरोप छ। स्वयं प्रधानमन्त्री ओलीसँग जोडेर यति ओम्नी गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा भ्रष्टाचारको आरोप लाग्दै आएको छ, तर ओलीले यी कुनै पनि प्रकरणमा छानबिन आवश्यक ठानेका छैनन्। यसैबीच एकीकृत समाजवादीका नेताहरूले त यसलाई प्रधानमन्त्री केपी शर्मा ओलीको पूर्वाग्रहकै संज्ञा दिएका छन्।
अब मलाई के लाग्छ भने यति बेला यो घटना जन्मिनु, आउँदो 28 गतेमा अख्तियार लगायतका सबै संवैधानिक निकायहरूको म्याद सिद्धिने फैसला पनि हुनु, यही छोटै अवधिमा के के गर्नुपर्ने हो गरी भ्याउनु पर्ने बाध्यता भएर नै यो सब गर्दै हो कि जस्तो लाग्छ। त्यस हुनाले यो नीतिगत निर्णयले गरिएका कामहरूलाई अब यसै गरी भ्रष्टाचार हो भन्दै मुद्दा लगाउने हो भने मलाई लाग्छ संसदमा रहेका धेरै मान्छेहरू बिदा हुनुपर्ने हुन्छ।
3, लहरो तान्दा पहरो थर्किने त होइन। माधव कुमार नेपालमाथि मुद्दा चलेपछि यसले राजनीतिक तरङ्ग ल्याएको छ। यसअघि नै उनीमाथि मुद्दा लगाउँदा प्रतिकूल अवस्था सिर्जना हुन सक्ने आकलन सत्ता पक्षले गरेको थियो भन्ने चर्चा समेत छ। फलत यो लहरो कहाँसम्म पुग्छ र यसले कस्तो अवस्था उत्पन्न गर्ला भन्नेमा धेरैको चासो छ। यदि यो राजनीतिक प्रतिशोध र दाउपेचको खेल मात्र हो भने नेपालमा नयाँ युगको कोत पर्व सुरुवात हुन सक्ने सम्मका चर्चा छन्। अर्थात् भोलिका दिनमा ओलीको राजनीतिक भविष्यको बाटो के हुने हो भन्ने कुरा पनि आजै तय हुँदै गर्दा देश पाकिस्तानी मोडलमा जाने त होइन, यसै भन्न सकिने अवस्था छैन। 4, आफैमाथि आरोप भएकाले अर्कोमाथि प्रहार। यसको अर्थ काले काले मिलेर खाउबाले हुनुपर्छ भन्ने किमार्थ होइन, तर प्रधानमन्त्री ओलीले किन यो जोखिम उठाए यो आफैमा प्रश्न हो। उनको इसारा बिना अख्तियार अघि बढ्यो भन्ने विश्वास गर्ने ठाउँ समेत छैन। अझ रोचक त के छ भने भ्रष्टाचारको मुद्दा चलाउने अख्तियारका प्रमुख आयुक्त प्रेम राई आफै एकपछि अर्को मुद्दामा आरोपित पात्र हुन्। यसले भोलिका दिनमा उनी आफै पनि कानुनी दायरामा तानिने अवस्था रहँदा यस्ता प्रकरणमा राजनीतिक शक्ति सन्तुलनकै आधारमा निर्णय हुँदै आएको प्रश्न छ। 5, पेलिएकाहरू मिले के हुन्छ? पतञ्जलि जग्गा काण्डले राम्रो नजिर बसाए पनि वा राजनीतिक प्रतिशोध साध्ने उद्देश्यले नै आए पनि यो कदम सकारात्मक भएको दावी गरिँदैछ। तर यस्तो निशानामा पर्ने माधव एक्ला पात्र होइनन्। यसअघि रवि लामिछाने विरुद्धको सहकारी प्रकरण होस् वा अग्नि सापकोटा विरुद्ध मुद्दा चल्ने अवस्थाको सन्दर्भमा विपक्षीहरू त्रसित देखिन्छन्। यी घटनाक्रमले यो सुशासनको कदमभन्दा राजनीतिक स्वार्थ केन्द्रित कदम भएको प्रश्न छ। यस्तो अवस्थामा अरूलाई खाने बाघले भोलि काङ्ग्रेसलाई छोड्ला भन्न सकिँदैन। फलत प्रतिपक्षमा रहँदा काङ्ग्रेस नेता रमेश लेखकले भने झैँ पेलिएकाहरू एक ठाउँमा आउने स्थिति बनेमा ओलीको हालत के होला, यो प्रश्न पनि निकै पेचिलो छ।
भनिरहनु भएको छ। केही न केही उहाँहरूको कन्फ्लिक्ट त छँदैछ होइन। अब प्रतिशोधै भए पनि एउटा यो सुखद प्रतिशोध हो, यस्तो भइरहनुपर्छ होइन। सुखद प्रतिशोध भनेर हामीले चाहिँ भन्नुपर्छ। प्रतिशोधै भएको रहेछ भने पनि, किन भन्दाखेरि जनताले त फाइदै छ नि होइन। अर्को शक्ति फेरि माथि पुग्छ, अब अरूको विरुद्धमा पनि डन्डा चल्ला, किनकि उहाँहरू सबै एउटै बास्केटको त हो नि।
हुन त गिरिबन्धु जग्गा नक्कली भुटानी शरणार्थी प्रकरणकै डरले एमाले काङ्ग्रेसको नयाँ गठबन्धन बनेको आरोप समेत लाग्ने गरेको छ। विपक्षीलाई पेल्ने र आफ्नालाई बचाउने सरकारको शैली यो आरोपलाई थप बल पुर्याउने अस्त्र बनेको छ। यस्ता कदमले देशमा सुशासन बलियो बनाउने भन्दा एक अर्काको राजनीति र सार्वजनिक जीवन सखाप पार्ने डरलाग्दो चक्रव्यूहको सुरुवात हुने खतरा बढाएको छ। पतञ्जलि जग्गा प्रकरणमा मुद्दा दायर भएपछि उठेका प्रश्नहरूको जवाब सरकारले कामबाटै दिनुपर्ने र यसको औचित्य पुष्टि गर्नुपर्ने दबाब छ। अन्यथा प्रतिशोधपूर्ण राजनीतिको यस्तै कदमका एक भुक्तभोगी शेरबहादुर देउवा स्वयं हुन्, जो पूर्व राजा ज्ञानेन्द्रको कालमा प्रताडित भएका थिए। यो प्रकरण विधिको शासन स्थापना गर्ने कोसे ढुङ्गा बन्छ वा राजनीतिक प्रतिशोधको पासोमा परेर देशलाई अनन्त अस्थिरताको चक्रव्यूहमा फसाउने नयाँ काण्डको सुरुवात बन्छ, त्यसको छिनोफानो भविष्यले गर्नेछ।
पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो सक्रियतालाई तीव्रता दिएको छ। लामो समयदेखि ठूला भ्रष्टाचार प्रकरणमा उच्च पदस्थ व्यक्तिहरूलाई जोगाएर साना माछालाई मात्रै कारबाहीको दायरामा ल्याएको आरोप खेप्दै आएको अख्तियारले अहिले एकपछि अर्को हाई प्रोफाइल व्यक्तिहरू विरुद्ध मुद्दा चलाएपछि जनमानसमा आशासँगै गहिरो आशंका पनि चुलिएको छ। एक रिपोर्ट।
सरकारी अनियमितताको छानबिन गरी मुद्दा चलाउने संवैधानिक जिम्मेवारी पाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हाल प्रमुख आयुक्त प्रेम कुमार राईको नेतृत्वमा छ। गृह सचिवबाट अवकाश पाएपछि 2077 मङ्सिर 30 गते अख्तियारको जिम्मेवारी सम्हालेका राईको कार्यकालमा सुरक्षण मुद्रण खरिद, नक्कली भुटानी शरणार्थी प्रकरण र नेपाल वायु सेवा निगमको वाइट बडी जहाज खरिद जस्ता भ्रष्टाचारका ठूला काण्डहरूमा आयोगको भूमिका लगभग शून्य देखियो। भुटानी शरणार्थी प्रकरणमा अख्तियार रमिते बन्दा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेतृत्व लिएको थियो। तर अहिले सीआईबीको सक्रियतालाई समेत छायामा पार्ने गरी अख्तियार ठूला भ्रष्टाचार प्रकरणमा आक्रामक रूपमा प्रस्तुत भएको छ। 1. पूर्व प्रधानमन्त्री विरुद्ध विशेष अदालतमा मुद्दा। अख्तियारले बिहिबार पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेर एउटा अभूतपूर्व कदम चालेको छ। पतञ्जलि जग्गा प्रकरणमा अनियमितता गरेको आरोपमा पूर्व प्रधानमन्त्री नेपाल सहित तत्कालीन मन्त्री, मुख्य सचिव र सचिव लगायत 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको हो। मन्त्री परिषदको निर्णयमाथि प्रश्न उठाउँदै पूर्व प्रधानमन्त्री विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको यो पहिलो पटक हो। माधव नेपाल विरुद्ध 18 करोड 58 लाख रुपैयाँ बिगो दावी गरिएको छ र मुद्दा दर्तासँगै उनको सांसद पद निलम्बनमा परेको छ। तर यो प्रकरणमा अख्तियारको अनुसन्धानमाथि प्रश्न उठेको छ। तत्कालीन मन्त्री परिषदको विधेयक समितिको निर्णयलाई आधार बनाइए पनि सोही समितिका सदस्य रहेका र बैठकमा उपस्थित भएका 6 जना मन्त्रीले उन्मुक्ति पाएका छन्। साथै जसका लागि यो सबै निर्णय गरिएको थियो, पतञ्जलि योगपीठका संरक्षक योग गुरु रामदेव र सञ्चालक आचार्य बालकृष्णमाथि भने मुद्दा दायर गरिएको छैन। यसले अख्तियारको अनुसन्धान छानी छानी भएको हो कि भन्ने आशंकालाई बल दिएको छ।
ललिता निवास प्रकरणका सन्दर्भमा बाबुराम भट्टराई र माधव नेपालजीको बारेमा जे प्रश्न उठेको थियो, अख्तियारले यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, जे गर्नु छ क्याबिनेटले नै गरोस् भनेर चिठी लेखेको मैले आफैले हेरेको छु त्यो चिठी। तर अहिले त्यही अख्तियारले माधवजीले गरे त नीतिगतै निर्णय हो, जे गरेको भए पनि त्यसैमा फेरि प्रवेश गरेकोले प्रश्न उठेको छ, सायद अख्तियारले जवाफ दिए।
तत्कालीन मन्त्री परिषद अन्तर्गत विधेयक समितिले 2066 माघ 18 गते पतञ्जलि योगपीठलाई हदबन्दी भन्दा बढीको जग्गा राख्न छुट दिने निर्णय गरेको थियो। त्यही निर्णयका आधारमा तत्कालीन कानून मन्त्री प्रेमबहादुर सिंह विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर भएको छ। उनी विधेयक समितिका संयोजक थिए। तर त्यही समितिका सदस्य रहेका बैठकमा उपस्थित पनि भएका 6 जना मन्त्रीले भने उन्मुक्ति पाएका छन्। उन्मुक्ति पाउनेमा तत्कालीन संघीय मामिला मन्त्री मिनेन्द्र रिजाल, भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ, उद्योग मन्त्री महेन्द्र प्रसाद यादव, कृषि मन्त्री मृगेन्द्र कुमार सिंह यादव, शान्ति मन्त्री रकम चेम्जोङ र भूमि सुधार राज्य मन्त्री मान बहादुर शाही छन्। 2064 सालमा कम्पनी दर्ता गरेर भारतको पतञ्जलि योगपीठले काभ्रेमा आयुर्वेद अस्पताल, जडीबुटी खेती र शिक्षालय खोल्ने तयारी थालेको थियो। तर भूमि सम्बन्धी ऐन 2021ले तोकेको हदबन्दीको जग्गाले नपुग्ने भएपछि हदबन्दी भन्दा धेरै जग्गा खरिद गर्न सरकारले बाटो खोलिदिनु पर्ने थियो। माधव नेपाल नेतृत्वको तत्कालीन सरकारले जडीबुटी फार्म र आयुर्वेद अस्पताल खोल्न 2066 साल माघ 18मा हदबन्दी छुटमा जग्गा खरिद गर्न दिने निर्णय गरेको थियो। सो निर्णयपछि पतञ्जलिले 915 रोपनी जग्गा खरिद गरेको थियो। सुविधामा खरिद गरेको जग्गा बिक्री गर्न नपाइने व्यवस्था छ। तर जुन सरकारले हदबन्दी छुटको सुविधा दियो त्यसको 2.5 महिनापछि नै सोही सरकारले उक्त जग्गा बिक्री गर्न अनुमति दिने निर्णय गरेको थियो। यसैलाई नीतिगत भ्रष्टाचारको दावी गर्दै अख्तियारले अनुसन्धान गरिरहेको छ। पतञ्जलिले पहिले जग्गा खरिद सुरु गरेर मन्त्री परिषदबाट गैर कानुनी रूपमा वैधानिकता लिन खोजेको अख्तियारको ठहर छ।
हदबन्दीभन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोप सहित पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेत 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ।
2. भिजिट भिसा प्रकरणको अनुसन्धान। अख्तियारले हालै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गोप्य अन्डर कभर अपरेसन चलाएर भिजिट भिसाको ठूलो सञ्जालको पर्दाफास गरेको छ। यो प्रकरणको अनुसन्धानमा सहसचिव सहित गृह प्रशासनका उच्च अधिकारीहरू मुछिएका छन्। अनुसन्धानको सुई गृहमन्त्री रमेश लेखकसम्म सोझिएको चर्चा चलेपछि यस प्रकरणले राष्ट्रिय राजनीति नै तताएको छ।
अख्तियारमाथि मोबाइल फोनको फरेन्सिक जाँच गरी सत्य तथ्य सार्वजनिक गर्न चौतर्फी दबाव छ, तर राजनीतिक दबाव बढेसँगै अख्तियारको अनुसन्धान सुस्ताएको विश्लेषण हुन थालेको छ, जसले गर्दा यो प्रकरण पनि निष्कर्षविहीन हुने हो कि भन्ने चिन्ता बढेको छ। 3. टेरामक्स प्रकरण। गत जेठ 1 गते अख्तियारले नेपाल दूरसञ्चार प्राधिकरणको टेरामक्स प्रविधि खरिदमा अनियमितता भएको भन्दै पूर्व मन्त्री मोहन बस्नेत सहित 16 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गर्यो। 3 अर्ब 21 करोड रुपैयाँ भन्दा बढी बिगो माग दावीसहित मुद्दा दर्ता भएपछि बस्नेतको सांसद पद पनि निलम्बनमा परेको छ। तर यही प्रकरणको निर्णय प्रक्रियामा संलग्न रहेका तत्कालीन मन्त्रीहरू गोकुल बास्कोटा र ज्ञानेन्द्र बहादुर कार्कीलाई जोगाइएपछि अख्तियारको निष्पक्षतामाथि गम्भीर प्रश्न उठेको छ। पूर्व प्रधानमन्त्री, बहालवाला मन्त्रीहरू र पूर्व मुख्य सचिव लगायत उच्च पदस्थ कर्मचारीहरू विरुद्ध मुद्दा चलाउनु आफैमा साहसिक र प्रशंसनीय कदम हो।
अनि यो साहस गरेको हो हैन। यो चाहिँ नीतिगत निर्णयको नाममा चाहिँ गलत नियतले चाहिँ क्याबिनेटमा गएर निर्णय गराउने र त्यसमा चाहिँ भ्रष्टाचार गर्ने यो चाहिँ परम्परा चलिआएको थियो। यो क्याबिनेटबाट पास गराउँदैमा उम्कन पाइँदो रहेछ भन्ने खालको चाहिँ यसले एउटा म्यासेज चाहिँ दिएको छ। यसलाई चाहिँ राम्रै रूपमा लिनुपर्ने हुन्छ।
तर अख्तियार प्रमुख राईको राजनीतिक पृष्ठभूमि र वर्तमान सत्ता समीकरणसँगको निकटताले यी कारवाहीहरूको नियतमाथि प्रश्न उठाइएको छ। अख्तियारको हालको सक्रियता दुईधारे तरवार बनेको छ। एकातिर यसले वर्षौंदेखि दण्डहीनताको संरक्षण पाएका शक्तिशालीहरूलाई कानूनको दायरामा ल्याउने आशा जगाएको छ भने अर्कोतिर छनौटपूर्ण र पूर्वाग्रही कारबाही मार्फत यो संवैधानिक निकाय राजनीतिक शक्तिको हतियार बनेको गम्भीर आरोप पनि लागिरहेको छ। अख्तियारको साख अब यी मुद्दाहरूको निष्पक्ष अनुसन्धान र तार्किक निष्कर्षमा टिकेको छ। त्यसैले यो अख्तियारका लागि आफ्नो गुमेको विश्वसनीयता पुनर्स्थापित गर्ने अन्तिम अवसर हो। अन्यथा इतिहासले यसलाई न्यायको मन्दिर नभई राजनैतिक प्रतिशोधको अखडाको रूपमा दर्ज गर्नेछ। योहो टेलिभिजनका लागि नेमलिकी शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार। विपक्षी दलहरूले निरन्तर अवरोध गर्दा प्रतिनिधि सभाको बैठक झण्डै 2 सातादेखि ठप्प छ। विपक्षीहरूको अवरोधका कारण सदनमा कुनै पनि कारवाही अघि बढ्न सकेको छैन। यो गतिरोध अन्त्य गर्न सभामुखदेखि शीर्ष राजनीतिक नेतृत्व सक्रिय भए पनि कुनै ठोस सहमति जुट्न भने सकेको छैन। एक रिपोर्ट।
भिजिट भिसा प्रकरणमा डामिएका गृहमन्त्री रमेश लेखक सत्ताको आडमा राजीनामा नदिने अडानमा छन् भने विपक्षी दलहरूले उनको राजीनामालाई नै आफ्नो प्रमुख बटम लाइन बनाएका छन्। यही द्विपक्षीय टकरावको शिकार अन्तत सदन बनेको छ। जेठ 12 गतेदेखि विपक्षी दलहरूले सुरु गरेको संसद अवरोध जेठ 15 गते बजेट प्रस्तुतिका लागि खुले पनि त्यसयता पूर्ण रूपमा ठप्प छ। सदनको गतिरोध अन्त्यका लागि शुक्रबार बोलाइएको प्रतिनिधि सभाको बैठक समेत बस्दै नबसी आइतबारसम्मका लागि स्थगित भएको छ। सदनको गाँठो फुकाउन प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग संवाद गरे, तर त्यसले पनि निकास दिन सकेन। सभामुख देवराज घिमिरेले सत्तापक्षीय र प्रतिपक्षी दलका प्रमुख सचेतक तथा सचेतकहरूसँग दैनिक जसो छलफल चलाइरहेका छन्। संसद सुचारू हुन नसक्दा महत्त्वपूर्ण विधेयकहरू अड्किएको भन्दै सभामुख घिमिरेले दलहरूलाई बारम्बार आग्रह गरिरहेका छन्।
हाम्रो गाउँघरतिर एउटा उखान छ, म पछार्न त पछार्ने थिएँ तर मलाई खुट्टै टेक्न दिएन। यस्ता थुप्रै विधेयकहरूलाई कानुनको रूप दिनको लागि हामी तल्लीन छौँ र त्यो गर्न सकिन्छ र गर्छौँ। तर संसदै चल्न नसक्ने परिस्थिति निर्माण भइरहेको छ। संसदै नचलेको सन्दर्भमा सङ्घीय निजामती सेवासँग सम्बन्धित ऐन पनि अड्केर बसेको छ। विद्यालय शिक्षा सेवासँग सम्बन्धित विद्यालय शिक्षा ऐन बन्न नसकेर अड्किएको छ भने यस्तै गरी थुप्रै कुराहरू अड्किरहेका छन्।
एकातिर प्रतिपक्षी दलहरू प्रचण्डको नेतृत्वमा थप एक ढिक्का भएर सरकारसँग आफ्नो माग पूरा गराउन दबाव बढाइरहेका छन् भने अर्कोतिर सत्ता गठबन्धन भित्रैबाट पनि समाधानका लागि प्रयासहरू भइरहेका छन्। सत्तारूढ दल नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले विपक्षी दलहरूलाई मनाउन चरणबद्ध छलफल अघि बढाएका छन्। यस क्रममा शुक्रबार खड्का सहित ज्ञानेन्द्र बहादुर कार्की र श्याम घिमिरेले प्रचण्डसँग भेट गरी सदनको गतिरोध अन्त्यका लागि छलफल गरेका छन्। त्यसो त खड्का सरकार सञ्चालनका लागि सहयोगी भूमिका खेल्न गठन भएको उच्चस्तरीय संयन्त्रको कुनै पनि जिम्मेवारीमा छैनन्। तर पनि सदनमा जारी गतिरोध अन्त्यका लागि खड्काले सक्रियता देखाइरहेका छन्। सरकारको नेतृत्व गरेको नेकपा एमालेको भूमिकाबाट चित्त नबुझेपछि सत्ता साझेदार काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नै खड्कालाई विपक्षीसँगको वार्तामा खटाएको चर्चा छ। यसअघि रासोपाका नेताहरूसँग भेटेका खड्काले शुक्रबारै माओवादी केन्द्रका उपमहासचिव द्वय वर्षमान पुन र शक्ति बस्नेतसँग पनि संवाद गरेका थिए। सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले भने विपक्षीलाई फकाउनुको साटो पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत छानबिन अघि बढाउने जस्ता कदम चालेको आरोप छ, जसले विपक्षी दलहरूलाई थप चिढाएको छ। यस्ता गतिविधिले सदनमा थप जटिलता उत्पन्न हुने भय बढेको छ। यद्यपि सत्तारूढ दलका नेताहरू भने सदनको गतिरोध छिट्टै अन्त्य हुनेमा विश्वस्त देखिन्छन् भने प्रतिपक्षी दलले आफूहरूको अडान कायमै रहेको बताइरहेका छन्।
अब हामी संवाद गरिरहेका छौँ, छलफल राम्रो भएको छ। उहाँहरूले पनि केही विषयवस्तुहरूमा सहजीकरण गर्ने प्रयत्न आफूभित्र पनि गरिरहनु भएको छ। यसलाई सकारात्मक ढङ्गले लिउँ भन्ने लाग्छ।
मानव बेचबिखन गर्ने जस्तो, त्यहाँ गएर दुःख पाउने जस्तो, अनि त्यसपछि गैर कानुनी तरिकाबाट जाने जुन विषयवस्तु भएको छ, यो त चाहिँ व्यापक छ भनेर भन्ने जुन आइरहेको छ, हाम्रो मुख्य विषयवस्तु त्यहाँ हो। हामीले त्यसको लागि त उसो भए के गरौँ त?
सदनमा बजेट प्रस्तुत भएको साता दिन नाघिसक्दा पनि बजेटमाथिको छलफल प्रारम्भ हुन सकेको छैन। गृहमन्त्रीको विवादले संसद अवरुद्ध हुँदा बजेट पारित हुने प्रक्रिया मात्र नभई यस अधिवेशनबाट फास्ट ट्र्याकमा अघि बढाइने भनिएका दर्जनौं महत्त्वपूर्ण विधेयकहरू पनि अलपत्र परेका छन्। एकातिर सत्तापक्ष समस्या समाधानमा गम्भीर नदेखिनु र अर्कोतिर विपक्षी दलले पनि संसदलाई नै आफ्नो रणनीतिको हतियार बनाउनुले दुवै पक्ष लोकतान्त्रिक प्रक्रिया र जनउत्तरदायित्वप्रति कति असंवेदनशील छन् भन्ने स्पष्ट पारेको छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।
राष्ट्रिय सभामा नेकपा एकीकृत समाजवादीकी सांसद जयन्ती देवी राईले सामाजिक सार्वजनिक क्षेत्रहरूलाई निजीकरण गर्ने कार्यक्रमले समाजवाद निर्माण नहुने बताउनु भएको छ। आजको राष्ट्रिय सभा बैठकमा बोल्दै आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा उहाँले निजी क्षेत्रलाई व्यवस्था नभई व्यवस्थित गर्नुपर्ने बताउनु भएको हो। सांसद राईले सरकारले ल्याएको बजेट व्यापारमुखी बनेको समेत बताउनुभयो। उहाँले दुई तिहाईको बलियो सरकारले आशा बाँड्ने नभएर विश्वास पैदा गर्ने बजेट ल्याउनु पर्नेमा त्यसो नभएको बताउनुभयो।
निजीकरण गर्ने कार्यक्रमले आज समाजवाद निर्माण हुँदैन। निजी क्षेत्रलाई पनि व्यवस्था होइन, त्यसलाई व्यवस्थित गर्नुपर्छ। तर आज हामी समाजवाद निर्माणको निम्ति आज हामीले सार्वजनिक क्षेत्रहरूलाई नै बढी मात्रामा एउटा व्यवस्थित गरेर लैजानुपर्छ र सुलभ जनताहरूको हरेक कुरामा सुलभ ल्याउन सकिन्छ। र अर्को कुरा भनेको जुन अहिले नेपाली जनताहरूको 1500देखि $15 सम्म छ, तर यो कसको हातमा छ भने उनीहरूको चाहिँ आय 10% जनताहरूको, जनता होइन 10% चाहिँ हुने खाने यहाँका चाहिँ पुँजीपतिहरूको हातमा मात्रै छ। वास्तवमा यस्तो अवस्थाले आज हामीले समाजवाद कसरी निर्माण गर्न सक्छौँ?
बैठकमा नेकपा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले सरकारले आर्थिक हिसाबले जनताको अवस्था परिवर्तन गर्नेतर्फ ध्यान नदिएको बताउनुभयो। उहाँले जनताको अवस्था परिवर्तन गर्नका निम्ति अर्थतन्त्रमा पुनर्संरचना गर्नुपर्ने आवश्यकता रहेको बताउँदै त्यसतर्फ सरकारले चासो नदिएको बताउनुभयो। उहाँले नेपालको अर्थतन्त्र चलायमान बनाएको रेमिटेन्सको रकमले रहेको बताउँदै नेपालको अर्थतन्त्र सुधार भयो भन्ने कुनै पनि तथ्य र तथ्याङ्कले पुष्टि नगरेको जिकिर गर्नुभयो।
तथ्यले, डाटाले, तथ्याङ्कले यो भन्छ पुँजीगत खर्च हाम्रो बढेको छैन, राजस्व पनि थोरै अलिअलि बढ्ने एउटा कुरा हो, अपेक्षा अनुरूप राजस्व बढेको छैन, निर्यात हाम्रो बढेको छैन, आर्थिक वृद्धि दर जुन ढङ्गले बढ्नुपर्ने हो, हाम्रो उद्देश्य 2 अङ्कको हो, त्यो बढेको छैन भने अर्कोतिर जो घट्नुपर्ने हो, साधारण खर्च घट्नुपर्ने हो बढिराखेको छ, आयात घट्नुपर्ने हो बढिराखेको छ, वैदेशिक ऋण हामी 7-8 वर्ष अगाडि 6 खरबमा थियौँ, अहिले 27-28 हुँदै 30 खरबतिर पुग्दैछौँ, यो बढिराखेको छ। युवाहरू विदेश पलायन पनि हामीले रोक्न सकेका छैनौँ, बढिराखेको छ। यसले समृद्ध देश, खुसी जनता को सरकारको आकांक्षा अथवा नारा जो छ त्यो कसरी पुरा।
उहाँले अपेक्षा अनुसारको राजस्व बढ्न नसकेको समेत बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अदालतलाई विश्वास गर्न आग्रह गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई प्रतिवादी बनाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको विषयमा उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। आज विराटनगर विमानस्थलमा सरकारले प्रतिशोध साध्न थालेको हो भन्ने प्रश्नको जवाफ दिने क्रममा उहाँले अदालतमाथि विश्वास गर्नुपर्ने बताउनुभयो।
अहिले पार्टीभित्रको भातृ संस्था लगायतका केही विषयहरूमा अलिकति अप्ठ्याराहरू छ, त्यो विषयवस्तु विधान संशोधन गर्नुपर्नेछ, अधिवेशन गराउनु पर्नेछ। यो अधिवेशन गराउने कुरा कस्तो भन्दा मैले सबैभन्दा बढी म सभापति यो कुरा म गरिरहेको छु। यो बाहेक पार्टीका प्रत्येक नेताहरू, जिम्मेवारीमा रहनुभएका नेताहरूसँग मैले संवाद गर्ने, मैले उहाँहरू सबैसँग अधिवेशनका निम्ति चाहिँ सहज वातावरण बनाउने मेरो जिम्मेवारी। त्यसैले म यो जिम्मेवारी निर्वाह गर्ने क्रममा पार्टीका सबै नेताहरूसँग म संवादमा छु। चाहे त्यो पार्टीका पदाधिकारी हुनुहोस्, चाहे त्यो शेखर कोइराला हुनुहोस्, चाहे पूर्व पदाधिकारी शशाङ्क कोइराला हुनुहोस्, चाहे कृष्ण सिटौला हुनुहोस्, सबै नेताहरूसँग म संवादमा छु। मेरो ध्यान यो बेलामा 14औं महाधिवेशनबाट पाएको जिम्मेवारी पुरा गर्न, 15औं महाधिवेशनमा पार्टीले लिएर जाने।
महामन्त्री थापाले गृहमन्त्री रमेश लेखकको विषयमा राजीनामा माग गर्ने कुरा नरहेको बताउनुभयो। यस्तै सरकार जुन गतिमा चल्नुपर्ने हो त्यो गतिमा चल्न नसकेको उहाँले स्वीकार गर्नुभयो। राजतन्त्र पुनर्स्थापनाको महत्वाकांक्षी सपना बोकेर जुर्मुराएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेतृत्वको राजावादी आन्दोलन अहिले छिन्न भिन्न अवस्थामा पुगेको छ। आन्तरिक कलह, रणनैतिक अस्पष्टता र बाह्य दबावको चक्रव्यूहमा फँसेको राप्रपा र अन्य राजावादी समूहहरू अहिले आन्दोलनको समीक्षामा जुटेका छन्। तर आन्दोलनको यो दशाले उनीहरूलाई चौतर्फी सङ्कटमा धकेलिदिएको छ। एक रिपोर्ट।
राजा फर्काउने महत्वाकांक्षा सहित सुरु भएको आन्दोलन छोटो समयमै छिन्न भिन्न भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका राजावादी समूहहरू अहिले गम्भीर समीक्षामा जुटेका छन्। गत जेठ 15 देखि पूर्व राजाकै सक्रियतामा राजसंस्था पुनर्स्थापनाको माग सहित सडकमा उत्रिएको राप्रपा लगायत राजावादी शक्तिहरू गणतन्त्रवादीहरूको दबाव, आन्तरिक किचलो र रणनीतिक अस्पष्टताका कारण नराम्ररी खुम्चिन पुगेका छन्। यो अवस्थाले 14 सिट सहित संघीय सरकारको पाँचौं ठूलो दल बनेको राप्रपालाई सबैभन्दा बढी असर पारेको छ। फलतः पार्टी अहिले गम्भीर संकटमा पर्दै गएको छ। गणतन्त्रलाई मिल्काएर राजतन्त्र ल्याउने भन्दै सडकदेखि सदनसम्म आक्रामक देखिएको राप्रपा पछिल्ला दिनमा निरीह साबित भएको छ। दलगत स्वार्थ र नेतृत्व बीच समन्वय अभावले यो अवस्था सृजना भएको विश्लेषकहरूको ठहर छ। राप्रपामाथि राजनैतिक लाभका लागि मात्र राजसंस्था र हिन्दू धर्मको मुद्दा बोकेको आरोप निरन्तर लाग्दै आएको छ। आन्तरिक विवाद कतिसम्म चुलिएको छ भने बुधबार आयोजित राजावादी समूहहरूको भेलामा नगई संसद बैठकमा सहभागी भएको भन्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनमाथि आफ्नै कार्यकर्ताहरू जाई लागेका थिए। आन्दोलनको स्वरूप फेरेर अघि बढ्ने उद्देश्यले डाकिएको राजावादीहरूको भेला नै भाँडभैलोमा परिणत भयो। आन्तरिक सांगठनिक कमजोरी र नेतृत्वबीच तालमेल अभाव प्रष्ट देखिँदा भेलामा वक्ताहरूबीच माइक खोसाखोसको स्थिति सृजना भयो। फलस्वरूप आन्दोलनको नयाँ कार्यक्रम तय गर्ने भनिएको भेला कुनै ठोस निर्णयमा पुग्न सकेन र संयुक्त जनआन्दोलन समितिका अध्यक्ष नवराज सुवेदीले भेला स्थगित भएको घोषणा गरे। सुवेदीमाथि एकलौटी ढंगले अघि बढ्न खोजेको आरोप राप्रपा नेता कार्यकर्ताले लगाएका छन्। लगतै समितिले विज्ञप्ति निकालेर आन्दोलनका कार्यक्रम जिल्ला केन्द्रित गर्ने निर्णय गर्यो, जसले काठमाडौँ उपत्यकामा सीमित बन्दै गएको आन्दोलन थप शिथिल भएको संकेत गर्छ। एकातिर आन्दोलन कमजोर बन्दै जानु, अर्कोतिर सत्ता गठबन्धन भित्रैबाट राप्रपा निरन्तर पेलाइमा पर्दै आएको छ। एमालेसँग चुनावी गठबन्धन गरेर झापाबाट निर्वाचित राप्रपा अध्यक्ष लिङ्गदेन अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको टकरावका कारण एक्लिएका छन्। प्रतिपक्षी भएर पनि प्रतिपक्ष दलहरूको बैठकमा समेत नबोलाइनु र आफ्नै पीएसओ समेत खोसिनु राप्रपाका लागि थप पीडादायी बनेको छ। यही प्लानमा रहेको राप्रपाले संसदमा देखिएको गतिरोधलाई लिएर प्रधानमन्त्री ओलीप्रति निशाना साध्न खोजेको देखिन्छ। संसद अवरोधको बाधक प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले रहेको राप्रपाले आरोप लगाएको छ। ओलीप्रति लक्षित गर्दै प्रधानमन्त्रीका कुर्सीमा बसेर मन लाग्दै बोल्न मिल्दैन समेत भन्न भ्याएको छ।
अब प्रधानमन्त्रीको के छ भने कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि हो। प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई म अहिले पनि भन्छु, मैले आरोप लगाएको होइन, तर उहाँको मानसिक उपचार चाहिँ गर्नुहोस्। किनभने प्रधानमन्त्रीको कुर्सीमा बसेर राष्ट्र निर्मातालाई जे मन लाग्यो त्यही बोल्दै हुनुहुन्छ। पृथ्वीनारायण शाहले यो देश बनाइदिएर त उहाँ यो देशको प्रधानमन्त्री हुन पाउनुभयो। देशको राष्ट्र निर्मातामाथि जुन उहाँले औँला ठड्याउनु भएको छ, उहाँ त यो राष्ट्र निर्माता भन्दा पनि ठुलो भन्ठान्नुहुन्छ आफूलाई। त्यो भएको हुनाले कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि। प्रधानमन्त्रीज्यूलाई म भन्छु बेलैमा उपचार गराउनुहोस्, यो बिरामीले देश चलाउने होइन। हस्, धन्यवाद।
विडम्बना, आफ्नै नेतृत्वमा अघि बढेको भनिएको राजावादी आन्दोलनमा राप्रपाले न पार्टीको झण्डा देखाउन पायो न त चुनाव चिन्ह नै प्रचार गर्न सक्यो। पार्टीमा पुराना कार्यकर्ता भन्दा राजावादीहरू हावी हुँदा पनि संकट गहिरिएको विश्लेषण छ। यस्तो अवस्थामा राप्रपा नेपालका अध्यक्ष कमल थापा भने गणतन्त्रवादीसँग मिलेर चुनाव लडेको आरोप खेपेका थापाले सडकमा प्रहरी दमन भोग्दै आन्दोलनको अंशियार बनेर आफ्नो छवि सुधारेका छन्, जबकि लिङदेनलाई हात लाग्यो शून्य भएको छ। त्यस्तै गत चैत्र 15मा तिनकुनेमा भएको राजावादी प्रदर्शनमा सहभागी भएको आरोपमा पक्राउ परेका राप्रपा उपाध्यक्ष रविन्द्र मिश्र र सांसद धवल शमशेर राणा अहिले भूमिगत जस्तै भएका छन्। सर्वोच्च अदालतको आदेशपछि हाजिरी जमानीमा छुटेका उनीहरू काठमाडौँ जिल्ला अदालतमा बयानका लागि उपस्थित नभएपछि सम्पर्कविहीन भएका हुन्। उनीहरूलाई जिम्मा जमानीमा लिने कानुन व्यवसायीहरू बसन्त ब्लोन र श्याम बहादुर शाही तथा राणाका स्वकीय सचिव उमेश विष्टलाई प्रहरीले झन्डै 25,000 रुपैयाँ जरिवाना तिराउने निर्णय समेत गरेको छ। यस घटनाले राप्रपा चौतर्फी रूपमा नैतिक सङ्कटमा परेको स्पष्ट हुन्छ। पार्टीभित्र आन्दोलनको मोडालिटी र उद्देश्यबारे नेताहरूबीच मतभेद रहेकाले राप्रपा अप्ठ्यारोमा परेको विश्लेषण हुन थालेको छ।
र अर्को, सरकार आफैले कसरी त्यो आन्दोलनप्रति र त्यसका राजनीतिक कम्पोनेन्टमाथि प्रति उसले भनौँ सुझबुझ देखाउँछ, वार्ताको लागि तयार हुन्छ, अथवा पृथ्वीनारायण शाहदेखि राजा ज्ञानेन्द्रलाई गाली गरेर अनि एउटा छाडा र क्षुद्र भाषामा गाली गरेर अनि त्यहाँबाट त्यो आन्दोलनलाई बदनाम गर्न खोज्ने यो रवैया र पुलिसलाई सडकमा वर्दीमा छाडा छोड्ने।
सदन र सडक दुवै मोर्चाबाट राजसंस्थाको एजेन्डा बोकेर हिँडेको राप्रपाको आन्दोलन अन्तत दिशाहीन र निष्प्रभावी बन्न पुगेको छ। आन्तरिक कलह, रणनैतिक अस्पष्टता, नेतृत्व क्षमताको अभाव र बाह्य दबावको चक्रव्यूहमा फसेको राप्रपाको भविष्य अब थप अनिश्चित बनेको छ। यो अवस्थाबाट पार्टीले कसरी आफूलाई उकास्छ र आफ्नो राजनीतिक सान्दर्भिकता कसरी जोगाउँछ त्यो भने आम चासो र प्रतीक्षाको विषय बनेको छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। वाइसिएल नेकपा माओवादी केन्द्रको युवा संगठन यङ कम्युनिस्ट लिग वाइसिएल नेपालको अन्तत नयाँ नेतृत्व पाएको छ। जेठ 18 गते सुरु भएको तेस्रो राष्ट्रिय सम्मेलन 3 दिनमा सक्ने लक्ष्य राखिए पनि नेतृत्वमा सर्वसम्मति जुटाउने प्रयासमा थप 3 दिन लागेपछि छैटौं दिनमा मात्रै संगठनले नयाँ नेतृत्व पाएको हो। एक रिपोर्ट।
विगतका दुई राष्ट्रिय सम्मेलनमा जस्तै यसपटक पनि वाइसेलले सर्वसम्मत नेतृत्व चयनको परम्परालाई निरन्तरता दिएको छ। तर यो सर्वसम्मति पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पक्षको प्रत्यक्ष हस्तक्षेप र गुटगत भागबण्डाको परिणाम हो। अध्यक्ष पदका लागि सुरुमा 13 जनाको दावेदारी रहे पनि अन्त्यमा मुख्य 4 जनाबीचको प्रतिस्पर्धामा प्रचण्ड समूहका पुष्प ओली अध्यक्षमा चुनिएका छन्। अध्यक्षका लागि अन्य आकांक्षीहरू जस्तै प्रचण्ड समूहकै केआर सिंह कुँवरलाई केन्द्रीय सदस्य र डम्बर पुलामी कर्मलाई उपाध्यक्षमा व्यवस्थापन गरिएको छ। उता पार्टी उपमहासचिव जनार्दन शर्मा समूहबाट अध्यक्षको दावेदारी गर्दै आएका नवराज ऐरले पनि उपाध्यक्ष पदमा चित्त बुझाएका छन्। अध्यक्षमा ओली र कुँवरको अडानका कारण सम्मेलन 3 दिन लम्बिएको थियो। अन्ततः पार्टी अध्यक्ष प्रचण्डले नै हस्तक्षेप गरी अध्यक्ष, उपाध्यक्ष र महासचिवको नाम टुङ्गो लगाएर सहमति गर्न निर्देशन दिएपछि मात्रै गतिरोध अन्त्य भएको थियो। हेडक्वार्टरकै निर्देशनमा अध्यक्ष चुनिएका ओलीले वाइसिएललाई विगतमा जस्तै सशक्त बनाउने प्रतिबद्धता जनाएका छन्।
वाइसेलसँग जुन सामन्ती, शोषक सामन्ती र पुँजीपतिहरू जो चाहिँ गरिब निम्न वर्ग र तपाईँको चाहिँ हेपिएर दबेर बसेको वर्गलाई उनीहरूले शोषण दमन गर्थे, उनीहरू डराउने हो हैन। वर्गीय समाज छ नि त, विभाजित समाज छ नि त, उनीहरू डराउने हो। उनीहरू डराउँथे हिजो पनि, अहिले पनि डराउँछन्। यसलाई चाहिँ फर्मेसनमा बदल्नु छ र अझै तपाईँको यो चाहिँ सशक्त ढङ्गले लानु छ। अब वर्ग विरोधीहरूलाई हामीले सातो जाने गरी हामीले तपाईँको चाहिँ सङ्गठनलाई, वाइसेललाई अगाडि लाने हो।
अध्यक्ष जस्तै महासचिव पद पनि प्रचण्ड समूहले नै हात पारेका छन्, जहाँ गणेश शाही विद्रोही सर्वसम्मत महासचिव चुनिएका छन्। पछिल्लो समय माओवादीका हरेक जनसङ्गठनमा प्रचण्ड समूहसँग प्रतिस्पर्धा गर्दै आएको शर्मा समूह यसपटक पनि पराजित भएको छ। यसअघि प्रेस सेन्टरमा प्रचण्ड समूहको प्यानल नै विजयी हुँदा विद्यार्थी संगठन अनेरा सोभियो क्रान्तिकारीमा भने प्रचण्ड समूहले नेतृत्वसहित केही पदाधिकारी हात पारेको थियो। अनेरा सोभियोमा भने प्रचण्ड गुटसँग लडेको शर्मा समूहले केही सफलता पाएको थियो। पार्टी हेडक्वार्टरबाटै टीका लगाएर नेतृत्व चयन गर्ने अभ्यासले संगठनभित्रको आन्तरिक लोकतन्त्र हराउँदै गएको छ। अबको नेतृत्वले केन्द्रीय राजनीतिमा बढी ध्यान दिनुभन्दा पनि देशमा विद्यमान बेरोजगारीको समस्यालाई समाधान गर्दै युवाको आवाजलाई सम्बोधन गर्नुपर्ने देखिन्छ।
तपाईँले आजको युवाहरू, आजको जेनजी युवाहरू, टेक्निकल युवाहरू पनि छ हामीसँग। अब हामी के भन्छौँ भने युवाहरूलाई कसरी समेट लिन्छौँ भने उत्पादन सहितको वाइसेल बनाउँछौँ। आजको युवाहरू, क्रान्तिकारी युवाहरू माओवादी पार्टीभित्र गोलबन्द हुनको लागि उत्पादन सहितको वाइसेल, स्वरोजगार सहितको वाइसेल निर्माण गर्नको लागि हामीले एउटा केही कार्यनीति बनाउनै पर्छ, बनाउँछौँ। र अहिलेका युवाहरू पनि माओवादीको यो सहायक सङ्गठन वाइसेलभित्र केन्द्रीकृत भएर जान्छन्। हामी एउटा कार्यक्रम बनाएर नै अगाडि बढ्छौँ।
नेताहरूको व्यवस्थापनका लागि पदाधिकारी संख्या 35बाट बढाएर 45 पुर्याएको छ, जसमा वरिष्ठ उपाध्यक्ष र उपमहासचिव जस्ता नयाँ पदहरू सिर्जना गरिएका छन्। सम्मेलनमा 1900 प्रतिनिधि मध्ये 1500 भन्दा बढीलाई परिचय पत्र बाँडिएको थियो, तर बन्द सत्र स्थलमा उपस्थित संख्या अत्यन्तै न्यून देखिन्थ्यो। 3 दिनका लागि काठमाडौँ आएका प्रतिनिधिहरू सम्मेलन लम्बिएपछि दिक्क भएर फर्किएको अनुमान छ। कुनै बेला वाइसेलको नाम सुन्न साथ बिचौलिया र शोषकहरूको सातो जाने गर्दथ्यो, तर आज यो संगठन गुमनाम जस्तै छ। प्रतिस्पर्धी जनसङ्गठनहरू राष्ट्रिय युवा संगठन, तरुण दलको युवा उद्यमशीलता र खेलकुद जस्ता कार्यक्रम मार्फत युवा माझ लोकप्रिय भइरहँदा वाइसेल भने आन्तरिक कलहमै अल्झिएको छ। पदाधिकारीको संख्या बढाएर नेता व्यवस्थापन गर्नुले संगठन अब विचार र मुद्दामा होइन, पद र शक्तिको भागबण्डामा केन्द्रित भएको प्रष्ट हुन्छ। राष्ट्रिय सम्मेलनमा देखिएको निराशजनक उपस्थिति युवा पंक्तिमा वाइसेलप्रतिको विकर्षणको ऐना रह्यो। नयाँ नेतृत्वले पुरानो विरासत फर्काउने खोक्रो नारा दिनुको सट्टा पार्टीको रबर स्ट्याम्प बन्नबाट आफूलाई कसरी जोगाउँछ भन्ने नै मुख्य चुनौती हो।
नेपाल तरुण दलको केन्द्रीय तदर्थ समिति विघटनको माग गर्दै तरुण दल आबद्ध युवाहरूले मोटरसाइकल र्याली सहित काठमाडौँमा प्रदर्शन गरेका छन्। तदर्थ समितिको वैधानिकता सकिएको र वर्तमान समितिले महाधिवेशन गर्न नमिल्ने भन्दै उनीहरूले तरुण दल केन्द्रीय तदर्थ समिति भङ्ग गर्न माग गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनपछि आयोजित पत्रकार सम्मेलनमा बोल्दै तरुण दलका केन्द्रीय सदस्य रोजन राईले भातृ संगठन तदर्थवादको नाममा एक दशकसम्म रहनुले आन्तरिक लोकतन्त्र कमजोर हुँदै गएको बताउनुभयो। उहाँले तदर्थ समिति बनेको 3 वर्ष भए पनि अध्यक्षले महाधिवेशन गर्ने कुनै क्रियाकलाप नगरेको आरोप लगाउनुभयो। उहाँले काङ्ग्रेसले अन्तिम पटक भन्दै समय थप्दा 2081 चैत मसान्तबाट स्वत विघटन हुने भन्ने भाषाको मर्म, धर्म र नैतिकतालाई आत्मसात गर्दै नयाँ तदर्थ समितिको माग गर्नुभयो।
अधिवेशनबाट आजको दिनसम्म आउँदा 9 वर्ष बितिसकेछ। यसरी हेर्दा दलको नियमित महाधिवेशन नभएको झन्डै एक दशक पुगेको छ। कुनै दल वा भातृ संगठन तदर्थवादको नाममा यति लामो समयसम्म रहनु भनेको आन्तरिक लोकतन्त्र कमजोर हुनु त छँदैछ, अझ त्योभन्दा सिङ्गो संगठन कमजोर बनिरहेको छ। नियमित नियम महाधिवेशन गर्न सकेको भए लाखौं तरुण युवाहरूको आशा र भरोसा बोकेको यो दलमा हजारौं युवाहरूले नेतृत्व स्थापित भइसकेको अवस्था रहन्थ्यो। पत्रकार मित्रहरू, हामीले हाम्रो तदर्थ समितिको संयोजक अर्थात् अध्यक्षज्यूलाई यी माथिका विषयसँगै महाधिवेशनको सन्दर्भमा पटक पटक ध्यान आकर्षण गराएका छौँ।
नेपाल तरुण दल विगत 9 वर्षदेखि तदर्थ समितिको भरमा चलिरहेको छ। 2073 सालमा पोखरामा भएको महाधिवेशनपछि तरुण दलको महाधिवेशन भएको छैन।
अब बाँकी समाचार। सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्लले सरकारी विद्यालयलाई निजीसँग प्रतिस्पर्धा गर्न सक्ने वातावरण बनाउनु पर्नेमा जोड दिनुभएको छ। आज काठमाडौँमा नेपाल आदर्श माध्यमिक विद्यालयको 75औं वर्ष हिरक जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकारी विद्यालयमा गुणात्मक शिक्षामा लगानी बढाउन आग्रह गर्नुभयो। उहाँले विद्यालय शिक्षाको ज्योति छर्ने थलो मात्रै नभई चेतना जन्माउने र बुद्धिमत्ता सिर्जना गर्ने थलो भएको समेत बताउनुभयो।
नेपाल आदर्श भन्नासाथै यो शिक्षाको ज्योति छर्ने थलो मात्र होइन, यो चेतना जन्माउने थलो हो, बुद्धिमत्ता सिर्जना गर्ने थलो पनि हो। हामी जब स्कुलमा थियौँ, एउटा सरकारी स्कुल, सार्वजनिक स्कुल थियो, तर निजी स्कुललाई प्रतिस्पर्धा गर्ने साहस राख्थ्यो, क्षमता राख्थ्यो। त्यो क्षमता र साहस आज कमजोर परिराखेको छ, हराइराखेको छ। र माननीय पूर्व मन्त्री र माननीय सांसदज्यूले भन्नुभयो कि उहाँ हरेक तहबाट तयार हुनुहुन्छ। सम्माननीय राष्ट्रपतिज्यूको निर्देशन र माननीय सांसदज्यूले गुणात्मक शिक्षा सरकारी स्कुलमा लगानी गर्ने र निजी स्कुलसँग प्रतिस्पर्धा गर्न सक्ने वातावरण बनाइदिन सक्नुभयो भनेदेखि तपाईँले भनेका सबै कुराहरू पुरा हुन्छन् माननीय सांसद।
न्यायाधीश मल्लले सबै कुरा पद, ओहदा र आर्थिक शक्ति मात्रै नभएको उल्लेख गर्दै जिम्मेवारीको अनुभूतिले सफल बन्न मद्दत पुग्ने बताउनुभयो। गृहमन्त्री रमेश लेखकले गैर आवासीय नेपाली सम्बन्धी विधेयक ड्राफ्ट भइसकेको बताउनु भएको छ। आज सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री लेखकले गैर आवासीय नेपाली नागरिकताको विषयलाई सम्बोधन गर्नका लागि बेग्लै विधेयक आवश्यक हुने बताउनुभयो। गैर आवासीय नेपाली नागरिकता दिँदा संविधानको भावना अनुसार राजनीतिक अधिकार बाहेक आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितको नागरिकता दिने बताउनुभयो। विभिन्न मन्त्रालयहरूमा राय परामर्शहरूका लागि पनि विधेयक गइसकेको र सरकारले चाँडै मन्त्री परिषदको सहमतिका साथ सदनमा लैजाने उहाँले बताउनुभयो। नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक 2081 छिटो टुङ्ग्याउन समेत आग्रह गर्नुभयो।
सम्बोधन गर्नका लागि बेग्लै विधेयक छ, फेरि बेग्लै ऐन छ, यो ऐनले सम्बोधन गर्दैन। यो नेपालको नागरिकताको चाहिँ त गैर आवासीय नेपाली नागरिक जुन प्रकार छ त्यो पनि नागरिकतै हो भन्छु म चाहिँ त, त्यसको बेग्लै वर्गीकरण हो। त्यसका लागि गैर आवासीय नेपाली नागरिक गैर आवासीय नेपाली सम्बन्धी जुन कानुन छ त्यसले नै त्यसलाई एड्रेस गर्ने हो। र म मान्य सभापतिजी मार्फत सम्मानित के अरे समितिको जानकारी लागि के आग्रह गर्न चाहन्छु भने सरकारले त्यो पनि ड्राफ्ट गरिराखेको छ।
समिति सभापति रामहरि खतिवड़ाले नागरिकता विधेयक चालु अधिवेशनमै संसदमा लैजाने तयारी रहेको बताउनुभयो। उहाँले विधेयक छिटो पारित गरेर समस्यामा रहेका नेपाली नागरिकलाई सहजता प्रदान गर्ने लक्ष्यअनुसार विधेयकमाथि काम भइरहेको बताउनुभयो। विधेयकमाथि अब बेलायती सेनामा रहनुभएका ब्रिटिश गोर्खासँग र एनआरएनएसँग पटक पटक छलफल गरेर अघि बढ्ने समेत बताउनुभयो।
मान्य मन्त्रीज्यूले केही कुरा भन्नै भएको छ। अब बेलायती सेनामा रहनुभएका ब्रिटिस गोर्खावालासँग एकचोटि र एनआरएनसँग पनि यो सरकारको विषय भएकोले उहाँले अर्को विधेयक ल्याएर पनि सम्बोधन गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसका लागि म गृह मन्त्रालय, नेपाल सरकारलाई र मन्त्रीज्यूलाई धन्यवाद पनि दिन चाहन्छु। एकपटक बेलायती सेनामा रहनुभएका साथीहरू गोर्खा ब्रिटिसको बारेमा र एनआरएनका केही पूर्व अध्यक्षसँग हामी छलफल गर्छौँ र अनि त्यसपछि समितिमै छलफल गरेर दफावार गरेर मन्त्रीज्यूको इच्छा अनुसार हाम्रो सबैको चाहना, सबैको धारणा अनुसार यही अधिवेशनमै यो विधेयक लैजाउँ भनेर हामी सब एक भएका छौँ। यहाँ कोही सत्ता पक्ष प्रतिपक्ष भएको छैन। सबै मान्य सदस्यहरूको चाहना यसलाई छिटो संसदमा लगेर पिरमार्का परेका नेपालीहरूले पाउने सुविधा पाउन् भन्ने धारणा रहेको हुँदाखेरि।
समितिको बैठकमा आज नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 माथि संशोधन प्रस्तावकर्ता सदस्यहरूसँग छलफल भएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले संस्कृति नीति चालु अधिवेशनबाटै पारित गर्ने बताउनु भएको छ। आज आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले अहिलेको समसामयिक र वर्तमान अवस्थालाई बोकेर हिँड्न सक्ने संस्कृति नीति सदनबाट पारित हुने बताउनुभयो। अभौतिक सम्पदाको संरक्षणका लागि भनेर संसदमा ऐन छलफलमा रहेको पनि उल्लेख गर्नुभयो। अभौतिक विषयवस्तुलाई संरक्षण र सम्वर्धन गर्ने प्रबन्ध गर्ने दिशामा सरकार अग्रसर रहेको समेत उहाँको भनाइ छ।
एकपल्ट हामीले प्रस्तुत गरेर संस्कृति नीति पास गर्दैछौँ। अहिलेको समसामयिक हाम्रो अवस्थालाई, वर्तमानलाई, सामयिकतालाई त्यसले बोकेर हिँड्ने गरी हामीले संस्कृति नीति बनाएका छौँ। अहिले अभौतिक सम्पदाको संरक्षणका लागि भनेर संसदमा ऐन छलफलमा छ। यो सबै अभौतिक विषयवस्तुहरू हुन्। यी अभौतिक विषयलाई संरक्षण गर्ने, सम्बन्धन गर्ने, प्रवर्धन गर्ने दिशामा हामी अगाडि बढिरहेका छौँ। हाम्रा जति पनि नेपाल प्रज्ञा प्रतिष्ठान छ, सङ्गीत तथा नाट्य प्रतिष्ठान छ, हाम्रो राष्ट्रिय नाचघर छ, त्यसै गरी ललित कला प्रतिष्ठान छ। यी विभिन्न प्रतिष्ठानका माध्यमबाट हाम्रो सम्पदालाई, हाम्रो संस्कृतिलाई संरक्षण गर्ने दिशामा संस्कृति मन्त्रालयले भूमिका निर्वाह गर्नेछ भन्ने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु।
मन्त्री पाण्डेले नेपालको प्रकृति अनुरूप रहेको बताउनुभयो। प्रकृति र संस्कृति नेपालको सम्पत्ति भएको समेत दोहोर्याउनुभयो।
अब पालो आर्थिक समाचारको। सार्वजनिक लेखा समितिमा भिजिट भिसाबाट लाखौं युवाहरू लुटिएको भन्दै यसबारे छलफल चलाउन सांसदहरूले माग गरेका छन्। आजको समितिको बैठकमा नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले भिजिट भिसाका कारण धेरै नेपाली ठगिएको र गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठेकाले यसबारे समितिमा छलफल गर्न माग गर्नुभएको हो। उहाँले गृहमन्त्री लेखकले छानबिनका लागि मार्ग प्रशस्त गर्दै राजीनामा समेत दिनुपर्ने बताउनुभयो। उहाँले गृहमन्त्री लेखकलाई मार्ग प्रशस्त गरेर छानबिनका लागि तयार हुन आग्रह गर्नुभयो।
कल्पना पनि हामी जताततै भ्रष्टाचारको कुरा छ। अहिले चाहिँ हामी गरि नै हाल्नु भन्ने त खोजे होइन। अहिले चाहिँ गृहमन्त्रीलाई जो प्रश्न उठिराखेको छ, हामीले जहिले पनि भन्छौँ माग प्रशस्त या चाहिँ गरेर छानबिनको दायरा, यो कुरा पनि कमसेकम सार्वजनिक लेखा समितिमा यत्रो चाहिँ भिजिट भिसाको सम्बन्धित कैयौँ मान्छे, लाखौँ मान्छे गइराखेको, त्यसमा चाहिँ आज को को भिक्टिम बनिरहेको छ, त्यो भिक्टिमको रूपमा चाहिँ सार्वजनिक लेखा समिति यस्ता विषय पनि छलफल गर्नुपर्ने हुन्छ। र हामी त जहिले पनि भन्छौँ संसद त त्यता अवरुद्ध नै छ, यहाँ त अवरुद्ध गर्ने कुरा भएन। यो कुरा चाहिँ गृहमन्त्रीले माग प्रशस्त अहिलेको चाहिँ स्थिति हेर्दा यो विषयलाई पनि चाहिँ भ्रष्टाचारसँग देखिएका विषयवस्तु कमसेकम यो सार्वजनिक लेखा समितिमा विविधमा चाहिँ छलफल गर्नु पर्यो भन्ने कुराहरू राख्न चाहन्छु। धन्यवाद।
यस्तै नेपाली कांग्रेसका सांसद राजन केसीले झुटो जालसाजी गरेर ठेक्का हत्याउन खोजेको बारे अनुसन्धान हुनुपर्ने बताउनुभयो। उहाँले यसबारे समितिले विस्तृतमा छलफल चलाउन समेत माग गर्नुभयो।
पछि त्यो पनि रकम कलम अरबौँको पर्दा एउटा चाहिँ जे जे छ चाहिँ यसमा चाहिँ नक्कली फ्रड डकुमेन्ट अथवा अन्य कुराहरू के के हो, यसलाई चाहिँ सम्बन्धित उसमा चाहिँ लेखेर पठाएर यसको एकीकृत नगरिकन अगाडि नबढ्नु नै राम्रो होला जस्तो मलाई लाग्छ। अब यसमा धेरै अध्ययन नभएको हुनाले अब मोदीजीले त धेरै हाउसमा पनि उठाउनु भयो, मेरो धेरै अध्ययन यसमा छैन, तर मलाई लाग्छ यसको चाहिँ जति उजुरीमा चाहिँ उल्लेखित विषयहरू सबै त्यही विषयहरू राखेर सम्बन्धित कम्पनीलाई नै लेखेर यसको एक दिन चाहिँ एक दिनभित्र गर्ने र त्यो नगरिन्जेलसम्म यथावत राख्ने भन्ने चाहिँ राम्रो होला कि जस्तो लाग्छ।
स्वतन्त्र सांसद अमरेश कुमार सिंहले ठेक्कामा प्रयोग गरिएका कागजातहरूबारे प्राविधिकहरूलाई राखेर छानबिन गरिनुपर्ने बताउनुभयो। केही समय अघि जगदुल्ला हाइड्रोपावरको ठेक्कामा झुटो कागजात बनाएको आरोपमा दुईवटा उजुरी परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जेसीआई एएनके जेभीमाथि छानबिन थालेको थियो।
अब पालो खेलकुद समाचारको। सुशील रावलको 5 विकेट सहयोगमा सुदूरपश्चिम प्रदेशले TV Shah memorial under 16 cricket प्रतियोगितामा पहिलो जित हात पारेको छ। तेस्रो खेलमा पहिलो जित हासिल गर्ने क्रममा आज सुदूरपश्चिमले मध्य प्रदेशलाई 8 विकेटले पराजित गरेको हो। मधेसले दिएको 87 रनको लक्ष्य सुदूरपश्चिमले 13 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो। सुदूरपश्चिमको जितमा विक्रम बोहरा 31 बलमा 4 चौका 2 छक्काको सहयोगमा सर्वाधिक 43 रनमा आउट भए। त्यसअघि वीरेन्द्रनगर क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको मधेसले 18.1 ओभरमा 86 रनमा अल आउट भएको हो। यता तेस्रो खेलमा दोस्रो जित हासिल गर्ने क्रममा आज लुम्बिनीले कर्णाली प्रदेशलाई 8 विकेटले पराजित गरेको छ। 93 रनको सामान्य लक्ष्य लुम्बिनीले 14.5 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो। लुम्बिनीको जितमा आरिफ खानले 19 बलमा 7 चौकाको सहयोगमा अभिजित रहँदै 36 रन जोडे। त्यसअघि कालिन्चोक क्रिकेट मैदान सुर्खेतमा टस जितेर ब्याटिङ गरेको कर्णाली 31.1 ओभरमा 92 रनमा अल आउट भयो। कर्णालीका लागि अघिल्लो खेलमा अर्धशतक बनाएका रोशन शाहीले सर्वाधिक 33 रन जोडे। पहिलो खेलमा जित, दोस्रो पराजित लुम्बिनी तेस्रो खेल जित्दै 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। पहिलो खेलमा हार र त्यसपछिका 2 खेलमा जित हात पारेका कर्णाली 4 अङ्कमा रहेको छ। सिंगल राउन्ड रोबिनमा हुने प्रतियोगितामा 7 प्रदेश सहभागी छ। शीर्ष 2 टोलीले जेठ 31 गते फाइनल खेल्नेछन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। अख्तियारको क्षेत्राधिकारमा राजनैतिक दलले नै उठाए प्रश्न। माधवको मुद्दालाई प्रतिशोध देखाउन विपक्षको एक स्वर, स्वायत्त संस्थालाई विवादमा नतान्न सत्तापक्षको चेतावनी।
महत्त्वपूर्ण विधेयक पास गर्ने उद्देश्य बोकेको बर्खे अधिवेशनको बजेट नै अल्पत्र पार्ने चिन्ता। गृहमन्त्रीको राजीनामाबाट प्रतिपक्षी पछि हट्यो, सदन खुलाउन कांग्रेस सक्रिय।
6 दिनको रस्साकसीपछि वाइसिएलमा नयाँ नेतृत्व, निर्वाचन प्रक्रिया छाडेर टिके प्रथामा पदाधिकारी चयन, ट्राफिक नियमको धज्जी उडाउँदै तरुण दलको र्याली।
अमेरिकी राष्ट्रपति ट्रम्प र व्यापारी मस्कबीच दूरी बढ्यो। रक्षा बजेटदेखि आप्रवासन नीतिमा दुई धार, टेस्ला र स्पेस एक्सको बजेट काटेपछि महाभियोग लगाउन माग।
र अन्डर 16 क्रिकेट प्रतियोगितामा कर्णालीलाई हराउँदै लुम्बिनी शीर्ष स्थानमा, सुदूरपश्चिमको पहिलो जित, मध्य प्रदेश 8 विकेटले पराजित। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।